मेरो सङ्गीता साथी तामाङ थियो। छिटो अनि।
500।
मान्छेलाई पनि के के सामान चाहिने क्या, के के सामान चाहिने मलाई होला। हामी चाहिँ अहिले अब मेरो किचन माथि उठाउनु पऱ्यो होइन, अहिले बस्ने ठाउँ छैन। अनि चाहिँ चुरी, भुँडीको लागि चुरी। सो गाइज, फाइनली मैले चाहिँ मेरो गाडीको
हेलो सबैजनालाई नमस्ते। हामीले स्कुटी किनेको पनि एक महिना भयो। अनि आज चाहिँ हाम्रो गाडीको नम्बर आयो अरे। अनि अस्ति बनाएको छ अरे। त्यो उहाँहरू चाहिँ जाँदैछ।
के चेन्ज भएछ त हौ। माथिको गेटको कलर मेरो चस्माले पो उल्टो देख्यो कि क्या हो। सो हामी चाहिँ आइपुग्यो। गेटअपहरू पनि काम गर्ने मान्छेको साथीहरू यस्तै छ। अब हामी भित्र जान्छौँ, बिल बुक लिन्छौँ, फेरि घरतिर जान्छौँ। कामै काम छ। चस्मा खोल्नु पर्यो, यस्तरी जानु पर्यो। हेलो बुनु, ए बुनु त मेरो साथीहरू, म आइपुगेँ सोरुममा, मेरो गाडी झिकेको ठाउँमा। आज बिल बुक र के पो प्लेट नम्बर। अनि यी बहिनी चाहिँ मेरो सङ्गीता साथी तामाङ थियो, ती जस्तै बोल्छिन्। मलाई झलक झझल्को आउँछ। एकचोटि बोलिदेऊ त, के के आयो अरे?
बिल बुक आएको छ तपाईँको?
सङ्गीता सेम बोल्छ। हेरे सङ्गीता, कुनै कुनै मान्छेको मिल्दो रहेछ हौ साथीहरू। बिल बुक अस्ति तपाईँले कल गर्नुभएको थिएछ नि, म बिजी थिएँ।
कल गर्नु थिएँ, तपाईँले फोनै उठाउनु भएन।
के भन्नुभयो तपाईँले?
तपाईँको
बहिनी हौ।
ए बहिनी,
नागरिकता रातो पेपर दिनु न।
खै रातो पेपर?
त्यहाँ आउन छ।
ए म त ल अब बस्छु म, काम गरेर आएको, फोहोर मैला छ डोरमै। यहाँ बस्ने हो। ल हामीले यहाँ ट्याक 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 काम गर्छौँ, सुई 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 जान्छौँ।
वाट्सएपमा
वाट्सएपमा आएको छ
गाडी नम्बर दिएर भ्याट बिल पाएँ।
पैसा 2 1 लाख 2.5 लाख। यो भ्याटको, यो
त्यो इन्सुरेन्स हो।
त्यो इन्सुरेन्स हो।
इन्सुरेन्सको,
यो भ्याट बिल त्यो गएर
यो भ्याट बिल।
यो भ्याट बिल।
उहाँलाई कन्ट्याक्ट गर्नु अनि भने बिल बुक र नामसारी गरिदिनुहुन्छ।
उहाँलाई कन्ट्याक्ट गरेर बिल बुक र नामसारी। कहाँ जानु अब?
इटरी यातायात।
ए इटरी यातायात पो जानु?
इटरी नम्बर छ तपाईँको।
आजै जानु कि भोलि जाँदा नि हुन्छ?
आज जाँदा पनि हुन्छ, भ्याउनुहुन्छ।
अनि ला अरू पनि काम थियो। यो नम्बरमा कल गरेर।
यो इन्सुरेन्स भयो है।
इन्सुरेन्स भयो।
यो त नखोल्ने होइन, देखाउनु पर्दैन होला नि, होइन?
हेर्नुहुन्छ होला, त्यहाँ देखाउनु पर्ने हुन्छ होला, अनि मात्रै पास हुन्छ है।
ए ल ल, ठिक छ।
सो गाइस, काम पनि सक्यो, अब फेरि जानुपर्ने यातायात अहिले। बाई बाई भन्नु।
कति बज्यो?
कसो अरे?
कति बज्यो?
अनि 1:30 भइसक्यो नि त हौ। अनि
ठिक छ नि त, अब यात्रा नि त।
बिस्तारै जाउँ है, यो बुढा त साह्रो कुदाउनुहुन्छ, म त मुटु चुन्छु, म कुदाउँछु ल अब।
यो कुदाउनु त नि।
सो गाइस, अब हामी जान्छौँ सर इटरी। साथीहरू, यो इटरीको यातायात अफिस पर हौडाडा छेउमा थियो, के साह्रो टाढो सारेको रहेछ क्या यातायात अफिस कहाँ हो? सेकुवा ए बत्ती बाल्नु नि, बत्ती कहाँदेखि जानु? झर्छु म।
के झरेको?
झर्छु, गाडी घुमाउनु यता। घरभरि यहाँनिर छोप्ने थियो, धुलोले मर्ने बेला भयो, किन नि बुद्धि नआएको। ए विराटनगर जाने लाइन त्यही भएर मलाई आउनै मन लाग्दैन कि, कामै थियो र म चाहिँ आएको। यस्तो छ धुलो धालो, गर्मी के साह्रो। यस्तो ठाउँमा पो सारेको रहेछ यातायात अफिस पनि, अप्ठ्यारो ठाउँमा नि राखेको पनि। अहिले नयाँ सारेको रहेछ, नचिन्नु पनि। फेरि यस्तो ठाउँमा अब काम बिना आइँदैन नि त। झोलाझोलीको लागि आइन्छ एकचोटि बिस्तारै बिस्तारै। ए यो लाइन त अनि पुरा हरेक थोक रहेछ नि त यहाँनिर। लेखापढी अफिस, नेपाल लेखापढी कानुन व्यवसाय पनि यतै पो रहेछ त। रातो भयो दुइटै हुँदैन। यहाँ पो रहेछ त इटरी यातायात व्यवस्थापन। ल बल्लले आइपुग्यो, सवारी चालक आइपुग्यो। हामी चाहिँ बल्लले इटरीको नयाँ यातायात अफिसमा आइपुग्यौँ। खोज्दा खोज्दा होइन, अब काम पर्दा मात्रै आइन्छ नि त। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ जेनजी आन्दोलनले गर्दै यस्तो बनाएको रहेछ। जेनजी आन्दोलनले चाहिँ यस्तो हराम खराम गरेको छ। गाडीको चाहिँ प्लेट नम्बर पनि लेखिसक्यो। कति छिटो हो अनि
500 रुपियाँ खै। ओ यहाँ फर्म राखेको यो 400 दिनु, 300 दिनु।
500 अरे यो लेखेको।
दुईटा हुँदो रहेछ
बिस्तारै गर्छ नातिहरूलाई।
यहाँनिर।
21 नम्बरको गाडी हो यो।
गाडीको चाहिँ यहाँनिर नम्बर, मेरो गाडीको नम्बर 0021। ए सो यहाँ चाहिँ मेरो प्लेट नम्बर टाँसिँदैछ। अझ लुक्स बढाउने भनेको त यो प्लेट नम्बरले पो रहेछ त नि, नम्बर भन्दैछु।
ल अब पैसा चाहिँ अलिक मिलाइदिनु।
पैसा कति? 300 दिन्छु ल। कति दिनु? सो साथीहरू, मैले चाहिँ गाडी पास पनि गरिसकेँ अनि मेरो गाडीमा प्लेट नम्बर पनि टाँसिसकेँ यहाँनिर 0021 प्रदेश नम्बर 1 के हो यो। अनि अगाडि पनि यहाँ गरिसकेँ। सो अब सो गाइज फाइनली मैले चाहिँ मेरो गाडीको बिल बुक बनाइसकेँ। सो अब चाहिँ म घर जान्छु। अनि लाइसेन्स पनि खुलेको रहेछ, लाइसेन्सको लागि फर्म पनि भरिसकेँ। अब मन्डे बोलाउनु भएको छ, मन्डे आउँछु। सो यो चाहिँ मेरो गाडीको सम्पत्ति हो। सो अब हामी घर जाने। साथीहरू, हामी चाहिँ अहिले अब मेरो किचन क्या बस्ने मान्छेलाई पनि के के सामान चाहिने क्या, के के सामान चाहिने मलाई होला। हामी चाहिँ अहिले अब मेरो किचन माथि उठाउनु पर्यो होइन, अहिले बस्ने ठाउँ छैन। अनि चाहिँ चुरी, धुरीको लागि चुरी, चुरी भनेको के हो त्यो लिन हामी चाहिँ यहाँनिर पुदिना फलाममा आएको छौँ। अनि हेर्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ चुरी भनेको कस्तो रहेछ। यो हो चुरी? ए यस्तो भइसक्यो। ती किन्नु पनि 1000 हो, पैसा चाहिँ सकेको सकेकै, के गर्नु र। सो गाइज घर पनि आइपुग्यो होइन। अनि अनुहार चाहिँ आमा धुलोले के हो के। सो गाइज अन्त फाइनली घर पनि आइपुग्यो। अनि नुहाइ धुवाइ नगरी त बस्नै सकिएन, धुलो यति धेरै यति धेरै। आजको काम पनि मेरो यति धेरै, यहाँदेखि गएर धरान, धरानदेखि इटरी, अनि यातायात अफिस पहिला त यहाँ हलगडामै थियो, अहिले त पर विराटनगर लाइनमा सारेको रहेछ। नचिनेर हैरान हैरान त्यहीँनिर आधी घन्टा गयो। अनि फेरि त्यो विराटनगर लाइन के साथीहरू के साह्रो धुलो के, के साह्रो धुलो। मेरो गाउँघर पो बरु सफा छ हौ। सो अन्त अनि मैले आज मेरो स्कुटीको बिल बुक पनि सबै बनाएर गाडी नम्बरहरू पनि सबै टाँसेर आइसकेँ। अनि अब रह्यो मेरो के हो, एउटा मुख्य काम रहेको छ बाँकी। सो आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। So thank you so much for watching my video. Keep loving, keep supporting me. Bye bye साथीहरू।